दलहरूबीच स्थानीय तहको पुनर्संरचनाका विषयमा समयमै कुरा नमिल्दा चैतमा हुने भनिएको स्थानीय निकायको चुनाव अनिश्चित बन्दै गएको छ। प्रमुख दलहरूले मौखिक रूपमा चैतमा स्थानीय निकायको चुनाव गर्ने भनेर प्रचार गरे पनि व्यावहारिक रूपमा चुनावका लागि आवश्यक पर्ने कानून तर्जुमा समेत हुन सकेको छैन। 2072को संविधान अनुसार आगामी 2073 माघ मसान्तसम्ममा सबै निकायको चुनाव गरिसक्नुपर्ने हुन्छ। तर चुनावी कानून नबन्दा अब समयमै सबै निकायको चुनाव हुनेमा आशंका पैदा भएको छ। निर्वाचन आयोगका अनुसार चुनावी कानून बनेको 4 महिना कुनै पनि निर्वाचन गर्नका लागि लाग्ने आवश्यक समय हो।
हाम्रो कानुनमै एउटा 4 महिनाको अवधिलाई निर्वाचन अवधि भनेर हामीले भनेकै छ, मानेकै छ। र ऐन कानुनहरू सिमाना निर्धारण भइसकेपछि र त्यस सन्देश ऐनसित सम्बन्धित नियमावली बनिसकेपछि हामीलाई 4 महिनाको समय चाहिन्छ। र जहिले ऐनहरू नियमावलीहरू स्वीकृत हुन्छ, पास हुन्छ र जहिले सिमाना निर्धारण हुन्छ त्यसपछिको चाहिँ 4 महिनाको समय चाहिँ निर्वाचन आयोगलाई कम्तीमा पनि चाहिन्छ। त्यो यहाँहरू सबैलाई थाहा भएकै पनि कुरा हो। अब त्यही समयलाई विचार गरेर कति चाँडै ऐनहरू आइपुग्छ, कति चाँडै सीमा निर्धारण भएर आइपुग्छ, त्यसमा भर पर्छ कि निर्वाचन कहिलेसम्म सम्पन्न गर्न सकिन्छ भनेर।
अहिलेसम्म स्थानीय निकायको पुनर्संरचनाको विषय टुङ्गो नलाग्दा र चुनाव गर्नको लागि आवश्यक कानून संसदमा छलफलका लागि सम्म नपुग्दा समय अभावका कारण चैतमा हुने भनिएको चुनाव गर्न मुस्किल पर्ने देखिन्छ।
अब जहाँसम्म चैतको निर्वाचनको कुरा छ, अब चैत आउन चैतको चाहिँ 1 गतेदेखि 30 गतेसम्म चैतै हुन्छ हैन। भनेपछि अब सबै किसिमले तुरुन्तै आयो भने चैतमा हुन नसक्ने कुरा छैन। त्यो किसिमले सबै ऐन नियमहरू सीमा निर्धारण भएर आयो भने चैतमा हुन नसक्ने अझै अहिले टरिसकेको अवस्था चाहिँ होइन। सबै किसिमले तयार भएर आयो भने चैतमा हुन पनि सक्छ अझै पनि।
स्थानीय तह पुनर्संरचना गर्ने जिम्मा पाएको स्थानीय निकाय पुनर्संरचना आयोगले पनि अहिलेसम्म पुनर्संरचनाको प्रतिवेदन बुझाइसकेको छैन। आयोगले मोटामोटी तयार पारेको खाकामा पनि दलहरू सहमत भएका छैनन्। निर्वाचन आयोगले चैतमा स्थानीय निकायको चुनाव गर्न कार्तिक मसान्तभित्र स्थानीय निकायको पुनर्संरचना र चुनावी कानून निर्माण भइसक्नुपर्ने बताउँदै आएको थियो, तर कार्तिक मसान्तसम्म यो काम हुन सकेन। निर्वाचन आयोगले 9वटा चुनावी कानून मध्ये अहिलेसम्म 3वटा कानूनलाई मात्र संसदमा दर्ता गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।